नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईहरूको साथमा म उपस्थित भइसकेको छु। सदा झैँ आज म यहाँहरूलाई रमाइलो भिडियो लिएर होइन, एउटा पीडाको कथा, दुःखदायी भिडियो लिएर यहाँसम्म आएको छु। उर्लाबारी चोकबाट मङ्गलबारे आएर मङ्गलबारेबाट 15 किलोमिटर उत्तरको यात्रा गरेर म यो मिक्लाजुङ गाउँपालिकामा आएको छु र यहाँहरूले देखिराख्नु भएको छ, मलिन अनुहार लाएर मेरो अगाडि बुवामा उभिराख्नु भएको छ। यसको कारण भनेको यहाँहरूलाई म देखाउँछु खोरतिर, यही खोर हो जुन खोरमा उहाँहरूले आफ्नो छोरालाई विगत 10 वर्षदेखि थुनेर राख्नु भएको छ। यो थुनिनुपर्ने कारण अन्य केही नभएर छोराको मानसिक सन्तुलन बिग्रिएकाले हो। उहाँहरूले छोराको उपचारको लागि धेरै लाखौँ रुपियाँ खर्च गरिसक्नुभयो, तैपनि उहाँहरूले अझैसम्म आफ्नो छोरो मानसिक सन्तुलन ठिक भएको पाउन सक्नुभएको छैन र केही नलागेपछि उहाँहरूले यसरी जनावरलाई जसरी खोरमा थुनेर राख्नुभएको छ। र म उहाँहरूसँग गफ गर्न चाहन्छु सिधै। यसरी खोरमै थुनेर राख्नु भएको छ होइन, कस्तो लाग्छ यहाँहरूलाई आफ्नो छोरालाई यसरी खोरमा थुनेर राख्दा?
अब कस्तो लाग्छ भनेर लाग्नु त अब अत्याधिक भएपछि त हामीले यसरी अति गाह्रो भएपछि राख्नु पर्दो रहेछ। धेरै समस्याबाट चाहिँ नसकेर नगरेपछि अब सन्तुष्ट भए त किन, राम्रो भए त किन यसरी राखिन्थ्यो र धेरै चाहिँ साह्रो गाह्रो परेपछि चाहिँ खप्न थाम्न नसकेपछि यसरी राख्नु पर्दो रहेछ।
के गर्नुहुन्छ उहाँलाई चाहिँ यसरी छोडिदियो भने?
उहाँलाई चाहिँ यसरी छोडिदियो भनेदेखि अब बदमास गर्छ, चाहिँ कुटपिट गर्छ। यहाँनिर गाउँघरमा बुढा केटाकेटी पनि भन्दैन यसले र ठुलोहरू पनि भन्दैन यसमा। यो भएपछि अनि गाउँघरमा चाहिँ हानि नोक्सानी कुटपिट गरिदियो भने हानि नोक्सानी हुन्छ। हानि नोक्सानी गरेपछि चाहिँ हामीलाई चाहिँ के भनेको जेल मिलमा जान्छ, मुद्दा लाग्छ, ज्यान मुद्दा लाग्छ। अनि यसै कारणले हामीले चाहिँ यो नहोस् भनेर आफ्नो मनलाई मारेर पनि बरु यसै गरी राखौँ भनेर खोरमा हामीले चाहिँ बाबुआमा भएर हामीले चाहिँ
आमाको मनले मान्दो रहेछ।
अब आमाको मनले किन मान्थ्यो नानी, रोइराख्छ नि।
किन मान्छ र, मान्दैन नि।
अब आमाको मन त के गर्नु, छोराछोरी हो।
कति वर्षदेखि?
थुप्रै भयो, 10 वर्ष पनि भइसक्यो।
10 वर्ष भयो। कति वर्षको उमेरदेखि चाहिँ उहाँ यो बिरामी हुनुभएको?
त बिमार भएको त यो साह्रै धेर त भएको छैन हौ, कति भयो नि, 26-27 वर्ष भइसक्यो।
26-27 भयो,
26-27 वर्ष।
26-27 वर्षदेखिको भेटेको यो।
हजुर।
त्यस्तो भेटेको, अलिअलि भेटेको धेरै।
जस्तो कि उहाँलाई पहिले उपचार गर्न यहाँहरूले कहाँ लानुभयो सुरुमा?
पहिला सुरुमा हामीले चाहिँ उपचार गर्नुको लागि चाहिँ यसलाई चाहिँ विराटनगर लगियो, त्यहाँदेखि पछाडि चाहिँ घोपा लगियो, धरान घोपा लगियो।
हजुर
अनि त्यहाँदेखि पछाडि चाहिँ केही सिप नलागेर हामीहरूले काठमाडौँ उता चाहिँ देखि पनि पश्चिम लग्यौँ, त्यो उहाँ चाहिँ उपचार हुन्छ भनेर।
उता उता लग्यो,
त्यहाँदेखि पनि नसकेर 7 माइल लग्यो हामीहरूले।
हजुर।
त्यहाँदेखि पनि नसकेपछि केही नलागेपछि श्री सम्पत्ति भएका सबै नास्ति भएर सकिएपछि त्यो भएपछि चाहिँ केही सिप नलागेपछि अब केही उपाय नलागेपछि चाहिँ हामीहरूले यसरी खोर बनाएर राख्नुको लागि बाध्यताले भएर हामीले राख्नु पर्यो।
आत्मा मऱ्यो नि अनि त्यहीँ के गर्नु,
सुरु सुरुमा जस्तो घरमै पनि त यसो धामी झाँक्रीहरू लाउनु भयो होला।
कति लगायो नानी, टन्न लगायो,
लगाएको पहिला त पहिला सबसे पहिला चाहिँ धामी झाँक्री ज्यादै लगायौँ हामीहरूले, ज्यादै गऱ्यौँ।
हजुर।
त्यहाँदेखि डक्टरी गऱ्यौँ र अनि केही नसकेपछि हामीहरूले नि सबै सकेपछि अनि हामीले चाहिँ यसरी खोरमा राख्ने बाध्यता भएर राखेको।
पहिले घोपामा डाक्टरहरूले के भन्नुभयो?
घोपामा चाहिँ डाक्टरहरूले के भन्यो नि, उहाँनिर लगेपछि युएसको रोग भनेको चाहिँ केही पनि छैन भनेर चाहिँ नि डाइरेक्ट नै भन्यो। यसको एक्सरेहरू गऱ्यौँ, सिटी स्क्यान गऱ्यो, सबै टाकटुकै गऱ्यौँ हामीले। त्यसको चाहिँ नि अहिले सिटी स्क्यान गरेको फाइलहरू चाहिँ यिनीहरूको फ्याँकिदियौँ हामीले, अब यो मुला केही काम नलाग्ने रहेछ भनेर।
हजुर।
अनि त्यसो भएपछि चाहिँ सबै कुराले डक्टरले चाहिँ भन्यो कि रोग राग यसको छैन भनेर नै भन्यो।
केही रोग केही पनि छैन भने।
छैन भन्नु
देखेन पनि छैन नै भन्यो। सिटी स्क्यान पनि गरेको सबै टाकटुक अङ्गभङ्ग
हजुर
सबै गरे
सबै चाहिँ एक्सरेहरू सबै गऱ्यौँ हामी, रोग छैन भनेर भनेको।
हजुर। र अनि उता हस्पिटलहरू धामी झाँक्री सबै गरिसक्नुभयो।
सक्यो।
गरिसकेको अन्तिम अन्तिम नसकेर अनि बाध्यता भएको।
अन्तिम भएको
अनि यसरी यो थुनेर राख्यो, बन्दी बनाएर राखे, बन्दी नै भनौँ न है यसलाई त।
बन्दी, यसलाई बन्दी भनेर।
अब निकाल्ने बित्तिकै अब तहस नहस कसलाई कहाँ के फेरि थन्क्याउन गाह्रो पर्छ।
गाह्रो
होइन? अब यो देख्दा यहाँको जति पनि स्थानीय समाजसेवी, बुद्धिजीवी भनौँ, यहाँका हाम्रा प्रदेश सरकार, सङ्घीय सरकारका प्रतिनिधि र स्थानीय सरकारका प्रतिनिधिहरूले पनि त देख्नुभयो होला नि।
अहिलेसम्म चाहिँ यस्ता प्रतिनिधि अब यहाँनिर चुनावी कालमा आउँदाखेरि उहाँहरूले भोटहरू माग्नु आउँदा पनि यहाँनिर चाहिँ त्यति साह्रो उहाँहरूले याद वास्ता गर्नु भएन।
वास्ता गर्नु भएन,
र त्यस हामीहरूले चाहिँ पछिबाट चाहिँ धेरै पछि केही भनेर हामीले कोही हाम्रो यहाँ गाउँमा चाहिँ एक ठाउँ चाहिँ भन्यो कि पत्रकारहरू गाउँ गाउँमा हुन्छ, यसरी भएपछि हामीहरूले कोही चिन्न जान भएको छ भनेदेखि चाहिँ हामीले चाहिँ यसरी सुसमाचार चाहिँ हामीले सुनाइदियो भनेदेखि उहाँहरूले केही पत्रकार उसमा चाहिँ लगाइदिनुहुन्छ कि भनेर चाहिँ हामीले एकजना व्यक्तिलाई चाहिँ हामीले त्यसरी मानिसलाई चाहिँ भन्यौँ।
पठाइदिनु न भने मैले पनि,
भन्दाखेरि त्यो भनेको त धेरै पैसा चाहिन्छ, त्यो कामै छैन त्यसको भनिदियो। अनि ल त भने तै चुप मै चुप, अब उसँग पनि
पैसाको मात्रै भन्यो।
जस्तो अहिले हामी यहाँ आइरहेछौँ होइन, यहाँहरूले हामीलाई पैसा दिएर बोलाउनु भएको त होइन।
हजुर होइन नि, हामीले तपाईँहरूले जस्तो यसरी हजुरलाई जस्तो चाहिँ किनभनेदेखि उहाँदेखिको अलिकति
होइन नि, त्यतिकै दुःख पाउनु भएको नि म त। त्यो मान्छेले त्यसो भन्नु,
को यहाँको स्थानीय कसलाई चाहिँ भन्नुभएको
धेरै सूचना भनेर चाहिँ
यहाँकै गाउँघरको
थियो?
हामीले यसरी गर्दाखेरि
दाजुले भनेको मैले, मलाई आतेस भएर अनि
हजुर,
आउनुभयो, तर यसरी कुनै मान्छेहरू पनि आएको थिएन
यस्तोमा खनेर भन्यौँ।
ए यस पत्रकारहरूलाई भनौँ, यहाँले हेर्नुभएको रहेछ युट्युबमा अरू अरू भिडियो मान्छेले धेरैले सहयोग गरेको हेरेर पत्रकारहरू बोलाइदिनु भनेर भन्नुभएको थियो,
यहाँ अहिलेसम्म। एक बाजी भनेको
तर धेरै पैसा लाग्छ उनीहरूलाई बोलाउन भन्नुभयो है।
पैसै लाग्छ भनेर भन्नुभयो।
त्यो त्यसो भन्दा चाहिँ उसले हामीलाई भनेको गन्ती नगरेको र मानिसको लागि मानिस नै भनेर उसले गन्ती नगरेको यो चाहिँ।
अनि चुपचाप लागेको, हामीलाई गन्ती नगरेको।
हजुर,
अनि त्यो गएर धेरै गएर त्यो धापे कुमाको पनि बुझ्ने त्यो पनि होइन, त्यो अतिकै सेल्फिस हुन्छ, त्यो पनि नगर्नु त्यो मैले पनि गरेँ भनेर पछि के सिद्ध हामीले मार्नु पर्छ भनेर अनि तपाईँलाई तल त माथि नाति पनि बोल्दैछ है, माथि नाति पनि त्यसमा नै माथि न म पनि अब म पनि साथी भने आजदेखि गएको कस्तो छ हो त्यसरी गर्नु त यो त माको भएर बसेछ है। यसको त काम छैन फेरि हो। त्यसले के गरेको यो तल भएको मुजीले यसो गर्नुहुन्छ, हेर्नु हेर्नु यो बोल्ने त्यसरी बोल्नु कुटिरो
कोही बेला चाहिँ त्यो गाउँका गाउँ गाइरहेको घरै जान्दिने तरिकाले गाइदिन्छ। कोही बेला त्यो खानेकुरा भन्छ। अनि त्यहाँदेखि आमाले कराउने गर्छ।
त्यो त कहाँ एक्स्ट्रा भएर चिन्दैन
त्यसै
अनि मेरो पनि जेठानको छोरी त्यस्तै छ कि 25-26 वर्षको छ होइन, यही तरिकाको छ क्या।
त्यस्तो त आफू पनि फेन्सी बनाइदिनु भयो।
निको भएको छैन।
होइन, दबाई खाँदैछ होइन, दबाई खान्छ होइन, बेला बेला हस्पिटल लिएर जान्छ, सबै कुरा घरको काम चाहिँ सबै गर्छ फेरि। त्यो कतिखेर के बोल्छ त्यो चाहिँ थाहा हुँदैन।
त्यो घरिघरि छोप्छ र कि यसलाई पनि त्यही जतिखेर त्यतिखेर हुँदैन, घरिघरि फ्रेस मुडमा जस्तो हुन्छ होइन, घरिघरि फेरि छोपेको बेला नि राति होस् कि दिउँसो होस् त्यही हो, यस्तो छ क्या।
भाइको नाम भनिदिनु न त।
त्यो चाहिँ मसँग
राजकुमार हो,
राजकुमार तामाङ, वर्ष
राजकुमार तामाङ हो। वर्ष यो अहिले लगभग कि कति पुग्यो यो है, यो
35
अन्दाजी 30 राखिदिनु नि
त्यो पाडाचुली पनि छ माथि,
30, हजुर 30 वर्ष।
पाडाचुली
अहिले जस्तो कोही पनि यहाँहरूलाई सहयोग गर्न चाहनुभयो भने होइन, कोही पनि कसैले यहाँहरूलाई सहयोग गर्न चाहनुभयो भने हामी त्यो यहाँको फोन नम्बर स्क्रिनमा दिने त छौँ, तर यहाँले एकखेप भनिदिनु न सम्पर्क नम्बर यहाँसँग सम्पर्क गर्नको लागि।
राणाको वीर सुन्नुभएको थियो, राणाको वीर सुन्नुभएको थियो। हो,
नम्बर हामीले त त्यो भनेको चाहिँ अब हाम्रो सम्पर्क नम्बर, फोन नम्बर त अहिले हेर्नै पर्छ, अब मुख्य त्यहाँ आउँदैन।
हजुर, फोन नम्बर
भयो।
हजुर
9800965214,
के भन्नु त?
9800965214।
उसको यत्रो यत्रो सामान भएर
नम्बर छ जुन यहाँनिर यस्तो अवस्थामा भइरहेको यहाँहरूले जो कोही तपाईँहरू स्वदेश तथा विदेशमा रहनुभएका व्यक्तिहरूको साथ सहयोगले गर्दाखेरि पक्कै पनि यी मानसिक सन्तुलन यस्तो अवस्थामा भएको जुन एउटा दाइ हुनुहुन्छ, पक्कै पनि सहयोग मिल्नेछ। र फोन नम्बर यहाँले सुनिसक्नु भएको छ र पनि सुन्नुभएको छैन भने हामीले यस भिडियोको स्क्रिनमा सम्पर्क नम्बर राखेका छौँ र के कस्तो हो भन्ने कुरो उहाँको दाइ, उहाँको बुवा, उहाँको आमासँग बुझ्नु सक्नुहुनेछ।